कदममा
سلطان بن سعد المريخي وزير الدولة للشؤون الخارجية، وسعادة السيد بادام جيري وزير القانون والعدل والشؤون.
यसैगरी दोस्रो चरणमा
مذكرة تفاهم للتعاون في مجال الشباب والرياضة بدولة قطر ومكتب النائب.
हाम्रा दुई मुलुक बीचको न्यानो तथा मित्रवत सम्बन्ध थप सघन तथा घनिष्ठ बन्ने हाम्रो दुवै पक्षको विश्वास रहेको छ। हाम्रो यस प्रयासले हामी बीचको दुई सम्बन्ध अझ घनिष्ठ र सघन बन्ने हाम्रो विश्वास रहेको छ। यससँगै हामी कार्यक्रमको अन्तमा आएका छौँ। मौसुफ र सम्माननीय प्रधानमन्त्रीज्यू तथा समस्त महानुभावहरूमा
انتهاء مراسم توقيع الاتفاقيات. شكرا لكم.
Will certainly help in further nurturing, consolidating and cementing our happily subsisting bilateral relation to another level. We appreciate Your Highness' long-term vision and firm determination to transform Qatar into an advanced country through the implementation of Qatar National Vision 2030. We look forward to learning as well as benefiting from Qatar's phenomenal development experience.
ए अरू ए हस्, उहाँहरू बिदाईको यो अग्र पङ्क्तितर्फ अघि बढिराख्नु भएको छ। स्वदेश फर्कँदै हुनुहुन्छ। हामीले देखेका छौँ कि उहाँलाई बिदाई गर्दै हुनुहुन्छ। कतारका अमीर शेख तमिम बिन हमाद अल थानी नेपालको दुई दिने
ओहो, who is that?
नेपाली सेनाले सलामी
को म ब्यान्ड जाने?
सलामी अर्पण गरिरहेको अवस्था छ तस्बिर बेला नेपाली सेनाका राष्ट्रपति रामचन्द्र पौडेलले बिदाईको लागि सेनाले राष्ट्रिय व्यवस्था आउनु भएको छ।
ए, त्यसको पछाडि पुग्यो हिजो। कत्रो आँट गरे।
सलामी दिएर।
जम्मै। त्यो सब हटाइन त्यो। जति भन्दा नि नआउने यार। Hello sir. Sir sir sir. Hello. पर्दैन पर्दैन, हुँदैन रे, नबोलाउनु के। उसलाई बोलाउँछ यार, नेता हो र।
साइडमा बस भन्यो नि यार, कस्तो मान्छेहरू रहेछ यार।
Hello hello hello
hello
sir sir. के गरे
के गर्ने? कस्तो अगाडि गइदिरहेको त्यो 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 आर्मीहरू पनि छ त्यहाँ। सर सर अलि साइडमा बस्नु न।
जति भन्दा नि नआउने यार। Hello sir. Sir sir sir. Hello. पर्दैन पर्दैन, हुँदैन रे, नबोलाउनु के। उसलाई बोलाउँछ यार, नेता हो र।
दर्शकवृन्द, आज नेपाल सरकार र कतार बीच विभिन्न सम्झौता पनि भएको छ र यो तथा खेलकुद क्षेत्रमा सहकार्य गर्ने, शिक्षालाई वैज्ञानिक अनुसन्धान क्षेत्रमा सहयोग सहकार्य गर्ने नेपालको तर्फबाट कानुन मन्त्री बदन गिरीले।